नाटक हो, राजनीति व्यापारी हो।
सत्ता।
माछो माछो भ्याउ त खुदा पाड चुवा निया, यी जसो जसो बाजे त्यसै त्यसै सुहा गर्छ नि। प्रचण्डले 17,000 मारेको त पोल्छ, यिनीहरूको बाउको बिर्ता हो, यो बाउको अंश बाँडेका छन्। च्यातेर के गर्नु त, के हो भयो के? ल च्याते, ल राजा आयो, सङ्घीयता गयो, धर्मनिरपेक्ष गयो, यिनले त च्यातेछ मान्थे, उनीहरूले त 17,000 जय नेपाल गरिदिएको थियो। एउटा कागजको पाना च्याते, यो त 17,000 मारे भन्दा कडा भएछ। हिम्मत छ तिम्रा यी भ्रष्टाचार सबभन्दा बढी यिनीहरूले गर्ने, जम्मै यिनीहरूका पैसा माडवारीले चलाउने, अनि यिनीहरूले 500 र 1000 10को नोटको हिम्मत छ। बिग्रिया मोबाइल बोकेर हिँडेर तपाईँको सम्पर्क हुन्छ र चम्चामा पानी तताउने अनि त्यहाँ डुब्ने। केपी शर्मा ओलीको दमकमा राखेको भिउटाहरूको प्रयोजन के? यो जागिर खान पो गएको त, पैसा कमाउन गएको। झोलेलाई जागिर खाने ठाउँ बनाइदिए। एक दुईजना मर्दिए राम्रै हुन्थ्यो, कमसेकम दायित्व घट्थ्यो। बार चाहियो यी भनेर किन बाहिर निस्किने? अनि ती भट्टी पनि ती, देश बेच्ने ठाउँ पनि ती, अनि ती लापा खेले जग्गाहरू बेलुका रक्सी खायो बाहिर हिँड्यो सिद्धियो वर्षामान आठ कक्षावाला होला त्यो पनि। जसले जे बनाइदिए पनि हुन्छ नि, डुबाउन आएका मान्छे हो के को विज्ञता हुन्छ? यस्तै यस्तै गर्छ, डुबाउँछ जान्छ। यो देशमा देशभक्त मान्छे प्रधानमन्त्री र मन्त्री हुँदैन, अपराधी नै हुने हुने। संशोधन गरेर हुन्छ र फ्याँक्नु पर्यो। अनि 10 वर्ष पनि नपुग्दै किन संशोधन गर्नु पर्यो त? खाऊ लुट, तलब भत्ता खाऊ, देशलाई टाट पार, सङ्घीयता न्यु रोडमा चाहिँ सडक बनाउने र तपाईँको फुटपाथ बनाउनेमा लाप्पा खेलेर बसेका छन्। जनता त मारेर आउने मान्छेलाई जनता के दुःखको कुरो हो? यो कवाडी व्यवस्थामा त कवाडी राख्नै पर्यो नि, संविधानै कवाडी हो, तर यो व्यवस्थै कवाडी हो त। अनि कवाडीले कवाडीको कुरो गर्नु परेन। जम्मै भारतबाट आएका कवाडी छन् यहाँ। फेरि यो गोविन्द घिसीलाई कुट्नुभन्दा अगाडि त्यसका पछाडि लाग्नेलाई चाहिँ कुट्नुपर्छ। त्यो चिकित्सा शिक्षा ऐन किन खारिज गर्न नसक्ने?
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
माओवादीका नेता वर्तमान उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले एकजना तिब्बती त होइन, एकजना बौद्ध भिक्षु गुरु फारुक स्याडोलाई भेट्न दोलखा पुग्नुभयो र दोलखामा पुगेर ती गुरुसँग लम्पसार परेर खुट्टा धोउनु भएको त्यो तस्बिर तपाईँले हेर्नुभयो, के लाग्छ तपाईँलाई?
अब यी माओका असली चेला हुन्, असली चेलाले यस्तै गर्छन् नि।
माओका चेला ए असली चेला
असली चेला, असली चेला निशुल्कमा 17,000 मारे। धर्मनिरपेक्ष एकदम, धर्म भनेको त अफिम हो भने बरु पश्चिमतिरका मगरलाई उभारेर निशुल्कमा 17,000 मरे। आफू चाहिँ के रहेछन्, ढोगिरहेछन् नि। प्रचण्ड दिल्लीतिर गयो भने उहाँ गेरु वस्त्र लाएर जनै लाएर राम रामवाला बोकेर हिँड्छ। अब यो सरकारको खर्चमा है, तपाईँ र मैले तिरेको करको पैसाबाट गएको मान्छे हो यो। सरकारको उप प्रधानमन्त्री धर्मगुरुलाई भेट्नुपर्ने जान के प्रयोजन छ? काम छैन नि केही पनि। यो नेपालको परराष्ट्र जम्मै भारतले चलाइदिन्छ, यहाँ परराष्ट्र मन्त्री किन राख्नु पर्यो? नेपालमा परराष्ट्र मन्त्रीको केही अर्थ छ? केही काम छ? अनि काम नपाएपछि बुहारी के गर भन्दाखेरि पाडाको के कन्या भन्छ नि, अनि पाडाको कन्याउन थाले। यी ढोगी हुन्, यी जम्मै ज्योतिषी गुरु कहाँमा यो एउटा भक्तपुरमा अन्डा फुटाउने र कपडा निकाल्ने एउटा ऊ थिए, तिनीहरूकामा यिनीहरू जाने। जम्मै सबभन्दा बढी ज्योतिषी र गुरु र धर्मगुरु कहाँ यिनीहरू जान्छन्।
होइन। लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता थियो क्या, न भक्ति भो ज्ञान न भो विवेक आखिर श्रीकृष्ण रहेछ एक भन्ने। अन्तिम अवस्थामा उहाँले आर्यघाटतिर सम्झेको कविता होला यो। के त्यसो भए जीवनभर धर्मलाई अफिम भन्दै गाली गर्ने क्रान्तिकारी कम्युनिस्ट नेताहरू जीवनको उत्तरार्धमा चाहिँ अब यसो हेर्नुभयो भने केपी शर्मा ओली राम कता जन्मेको भन्नेमा बडो विवादमा हुनुहुन्छ उहाँ। यहाँ पर्सा ठोरी भन्या भने हुनुहुन्छ, हालसालै पनि दोहोऱ्याइराख्नुभयो, प्रधानमन्त्री हुँदा पनि उहाँले अचाक्ली गर्नुभएको थियो। प्रचण्डको अघि भनिहाल्नुभयो, नारायण काजी श्रेष्ठको आज देखियो। यसको अर्थ के? उहाँहरूलाई चाहिँ त्यो युवा अवस्थामा त्यो क्रान्तिकारी जोसमा धर्म के होइन, अनि वृद्ध अवस्थामा होइन धर्म नै सब थोक हो क्या भन्ने अनुभूति हुन्छ।
अब तपाईँले लक्ष्मीप्रसाद देवकोटाको आर्यघाटमा होइन, शान्ता भवन
ए हस्पिटलमा
हस्पिटलमा मृत्युशैयामा भएका बेलामा नमरिकन उनले अन्तिम कविता यो लेखे। उनी पनि पहिले पुरै धर्म विरोधी मान्छे थिए लक्ष्मीप्रसाद देवकोटा।
लक्ष्मीप्रसाद देवकोटा।
अब अन्तिममा ती भने, अब यी कम्युनिस्टै होइनन् नि, लुटेरा हुन्, अपराधी हुन्। अनि लुटेराहरू जसले बढी अपराध गर्छन् त्यसले बढी भगवान् मान्नुपर्छ, किन पाप त पखाल्नु पऱ्यो, पोल्छ नि पेटमा त।
मनमा त पोल्छ। प्रचण्डले 17,000 मारेको त पोल्छ, प्रचण्डको यो पनि अनुयायी हो, अनि यसलाई पनि पोल्छ। अनि गुरुको खुट्टो ढोक्दा त्यो पाप पखाल्न सकिन्छ कि, अनि गुरुगामा जाँदा पखाल्न सकिन्छ कि? यी के भनेका हुन् भने यी राजनीतिक व्यापारी हुने। व्यापार जे गर्दा व्यापार बढ्छ। हिजो माओ भन्दा गरिब जनता थिए, व्यापार बढो। अब अहिले सायद त्यो बुद्ध धर्मको कसैसित काहीँ केही पैसा सैसाको लेनदेन होला, केही सहयोगको कुरो होला। त्यसैले यो जम्मै आफ्नो राजनीतिक व्यापारका खेल हुन्। नेपाली जनताले भ्रम नपरे हुन्छ। यी न राजनीतिज्ञ हुन्, यी नेपाली जनतालाई ठग्ने एक किसिमको राजनीतिका ठग हुने। के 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 भने यिनीहरूले एक थोप पुरा भयो त, स्विजरल्यान्ड र सिङ्गापुर भयो। अब धर्मगुरुका खुट्टामा लम्पसार परेपछि अब सिङ्गापुर हुन्छ होला, सिङ्गापुर जस्तो अब सबले रोजगार पाउँछन् होला। यस्ता खालका हाम्रा देशका यस्ता नेतालाई हामी भोट हाल्छौँ नेपाली जनता।
होइन, अनि देशको उपप्रधान तथा परराष्ट्र मन्त्रीले धर्मगुरुको खुट्टामा लम्पसार पर्नु ढोग्नु भनेको आस्था दर्शाउनु हो।
हो त्यो हो भने धर्मनिरपेक्ष हटाउन त, राष्ट्र चाहिँ धर्मनिरपेक्ष, धर्म मान्दैनौँ भन्ने, अनि त्यो के नाटक गरे? अब के हिन्दू धर्मको भोट चाहियो, बुद्ध धर्मको भोट चाहियो? प्रश्न भन न त। भारतमा बीजेपीले मोदीले सिधै धर्मका कुरा गर्छन्, पहेँलो वस्त्र लाएर हिँड्छन्, गुफा जान्छन्, धर्म राम मन्दिर बनाउँछन्, तमाम गरे नि, उनको आफ्नो प्रश्न छ कुरा। यी धर्मनिरपेक्ष भने युरोपियन युनियनलाई देखाउने बेलामा, अब चाहिँ के नेपाली जनतालाई देखाउने बेलामा र यी धर्मगुरुलाई देखाउने बेलामा अब लम्पसारवाद, यही हो लम्पसारवाद भनेको। यिनीहरू नै भन्छन् नि लम्पसारवाद भनेर, लम्पसार परे। अब प्रचण्ड उतै परिसक्यो। धेरै अगाडि मोहनचन्द्र अधिकारी थिए, यस्तै ठुला क्रान्तिकारी। अहिले चाहिँ बर्को पनि राम रामको ओढेर हिँड्छन् अरे माला जपेर। अब यी कम्युनिस्ट पनि अब 2-4-5 वर्ष पछाडि पशुपतिमा माला जप्दै हुन्छन्। त्यसैले यी जम्मै ढोगी हुन्, यिनीहरूका हातबाट केही हुँदैन। जनतालाई भ्रम सिर्जना गर्छन्, आफ्नो कमाइ धन्दा गर्छन्, देश लुट्छन्। देश 2.25 खरब घाटामा छ, यिनीहरूलाई रमाइलो छ, मोज छ। एकदम चाइना गएर 7-8 9 दिन 10 दिन चाहिँ तपाईँको मनाएर आयो, के मनायो थाहा छैन, के भयो नेपाललाई फाइदा त्यो पनि थाहा छैन। अर्को राष्ट्रपति उता एकदम चाहिँ सवारी भइबक्सेको छ, उहाँले के लिएर सवारी हुन्छ त्यो पनि थाहा छैन।
फर्किसक्नु भयो त?
आज होला फर्किने, के लिएर आउनुभएको छ त? मासु मासु भ्याउ त, खुदा पाड चुवा निया, अनि बुढी भगी श्रीमतीलाई स्विजरल्यान्ड देखाइदिनु लगायो होला। प्रचण्डका कृपाले त्यो पनि गरिदियो। त्यसैले यो केही होइनन्, यी ढोङ्गी हुन्। यी जसो जसो बाजे त्यसै त्यसै सुहा गर्छन्। हिजो चाइना बाजे।
त्यसो भए नारायण काजी श्रेष्ठको खुट्टा अडियो ठिक छ? नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
माओवादीका नेता वर्तमान उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले एकजना तिब्बती त होइन, एकजना बौद्ध भिक्षु गुरु फारुक स्याडोलाई भेट्न दोलखा पुग्नुभयो र दोलखामा पुगेर ती गुरुसँग लम्पसार परेर खुट्टा ढोग्नु भएको त्यो तस्बिर तपाईँले हेर्नुभयो, के लाग्छ अब तपाईँलाई?
अब यी माओका असली चेला हुन्, असली चेलाले यस्तै गर्छन् नि।
माओका चेला?
असली चेला, असली चेला निशुल्कमा 17,000 मारे।
ए असली चेला,
धर्मनिरपेक्ष एकदम, धर्म भनेको त अफिम हो भने बरु पूर्व पश्चिमतिरका मगरलाई उभारेर निशुल्कमा 17,000 मरे। आफू चाहिँ के रहेछन्, ढोगी रहेछन् नि। प्रचण्ड दिल्लीतिर गयो भने उहाँ गेरु वस्त्र लाएर जनै लाएर राम रामवाला बगेर हिँड्छ। अब यो सरकारको खर्चमा है, तपाईँ र मैले तिरेको करको पैसाबाट गएको मान्छे हो यो। सरकारको उप प्रधानमन्त्री धर्मगुरुलाई भेट्नुपर्ने जान के प्रयोजन छ? काम छैन नि केही पनि। यो नेपालको परराष्ट्र जम्मै भारतले चलाइदिन्छ, यहाँ परराष्ट्र मन्त्री किन राख्नु पऱ्यो? नेपालमा परराष्ट्र मन्त्रीको केही अर्थ छ, केही काम छ?
अनि काम नपाएपछि बुहारी के गर भन्दाखेरि पाडाको के कन्या भन्छ नि, अनि पाडाको कन्याउन थाले। यी ढोगी हुन्, यी जम्मै ज्योतिषी गुरु कहाँमा यो एउटा भक्तपुरमा अन्डा फुटाउन र कपडा निकाल्ने एउटा ऊ थिए, तिनीहरूकामा यिनीहरू जाने। जम्मै सबभन्दा बढी ज्योतिषी र गुरु र धर्मगुरु कहाँ यिनीहरू जान्छन्।
होइन, लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता थियो क्या, न भक्ति भो ज्ञान न भो विवेक आखिर श्रीकृष्ण रहेछ एक भन्ने। अन्तिम अवस्थामा उहाँले आर्यघाटतिर सम्झेको कविता होला यो। के त्यसो भए जीवनभर धर्मलाई अफिम भन्दै गाली गर्ने क्रान्तिकारी कम्युनिस्ट नेताहरू जीवनको उत्तरार्धमा चाहिँ अब यसो हेर्नुभयो भने केपी शर्मा ओली राम कता जन्मेको भन्नेमा बडो विवादमा हुनुहुन्छ उहाँ। यहाँ पर्सा ठोरी भन्या भने हुनुहुन्छ, हालसालै पनि दोहोऱ्याइराख्नुभयो, प्रधानमन्त्री हुँदा पनि उहाँले अचाक्ली गर्नुभएको थियो। प्रचण्डको अघि भनिहाल्नुभयो, नारायण काजी श्रेष्ठको आज देखियो। यसको अर्थ के, उहाँहरूलाई चाहिँ त्यो युवा अवस्थामा त्यो क्रान्तिकारी जोसमा धर्म के होइन, अनि वृद्ध अवस्थामा होइन धर्म नै सब थोक हो क्या भन्ने अनुभूति हुन्छ?
अब तपाईँले लक्ष्मीप्रसाद देवकोटाको आर्यघाटमा होइन, शान्ता भवन
ए हस्पिटलमा
हस्पिटलमा मृत्युशैयामा भएका बेलामा नमरिकन उनले अन्तिम कविता यो लेखे। उनी पनि पहिले पुरै धर्म विरोधी मान्छे थिए लक्ष्मीप्रसाद देवकोटा।
लक्ष्मीप्रसाद देवकोटा।
अब अन्तिममा ती भने अब यी कम्युनिस्टै होइनन्, यी लुटेरा हुन्, अपराधी हुन्। अनि लुटेराहरू जसले बढी अपराध गर्छन् त्यसले बढी भगवान् मान्नुपर्छ, किन पाप त पखाल्नु पऱ्यो, पोल्छ नि पेटमा त, मनमा त पोल्छ। प्रचण्डले 17,000 मारेको त पोल्छ, प्रचण्डको यो पनि अनुयायी हो, अनि यसलाई पनि पोल्छ। अनि गुरुको खुट्टो ढोक्दा त्यो पाप पखाल्न सकिन्छ कि, अनि गुरु कहाँमा जाँदा पखाल्न सकिन्छ कि? यी के भनेका हुन् भने यी राजनीतिक व्यापारी हुने, व्यापार जे गर्दा व्यापार बढ्छ। हिजो माओ भन्दा गरिब जनता थिए, व्यापार बढो। अब अहिले सायद त्यो बुद्ध धर्मको कसैसित काहीँ केही पैसा सैसाको लेनदेन होला, केही सहयोगको कुरो होला। त्यसैले यो जम्मै आफ्नो राजनीतिक व्यापारका खेल हुन्। नेपाली जनताले भ्रम नपरे हुन्छ। यी न राजनीतिज्ञ हुन्, यी नेपाली जनतालाई ठग्ने एक किसिमको राजनीतिका ठग हुने। के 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 भने यिनीहरूले एक थोप पुरा भयो त, स्विजरल्यान्ड र सिङ्गापुर भयो। अब धर्मगुरुका खुट्टामा लम्पसार परेपछि अब सिङ्गापुर हुन्छ होला, सिङ्गापुर जस्तो अब सबले रोजगार पाउँछन् होला। यस्ता खालका हाम्रा देशका यस्ता नेतालाई हामी भोट हाल्छौँ नेपाली जनता।
होइन, अनि देशको उपप्रधान तथा परराष्ट्र मन्त्रीले धर्मगुरुको खुट्टामा लम्पसार पर्नु ढोग्नु भनेको आस्था दर्शाउनु हो।
हो त्यो हो भने धर्मनिरपेक्ष हटाउन त, राष्ट्र चाहिँ धर्मनिरपेक्ष, धर्म मान्दैनौँ भन्ने, अनि त्यो के नाटक गरे? अब के हिन्दू धर्मको भोट चाहियो, बुद्ध धर्मको भोट चाहियो? प्रश्न भन न त। भारतमा बीजेपीले मोदीले सिधै धर्म कुरा गर्छन्, पहेँलो वस्त्र लाएर हिँड्छन्, गुफा जान्छन्, धर्म राम मन्दिर बनाउँछन्, तमाम गरे नि, उनको आफ्नो प्रश्न छ कुरा। यी धर्मनिरपेक्ष भने युरोपियन युनियनलाई देखाउने बेलामा, अब चाहिँ के नेपाली जनतालाई देखाउने बेलामा र यी धर्मगुरुलाई देखाउने बेलामा अब लम्पसारवाद, यही हो लम्पसारवाद भनेको। यिनीहरू नै भन्छन् नि लम्पसारवाद भनेर, लम्पसार परे। अब प्रचण्ड उतै परिसक्यो। धेरै अगाडि मोहनचन्द्र अधिकारी थिए यस्तै ठुला क्रान्तिकारी, अहिले चाहिँ बर्को पनि राम रामको ओढेर हिँड्छन् अरे माला जपेर। अब यी कम्युनिस्ट पनि अब 2-4-5 वर्ष पछाडि पशुपतिमा माला जप्दै हुन्छन्। त्यसैले यी जम्मै ढोगी हुन्, यिनीहरूका हातबाट केही हुँदैन। जनतालाई भ्रम सिर्जना गर्छन्, आफ्नो कमाइ धन्दा गर्छन्, देश लुट्छन्, देश 2.25 खरब घाटामा छ, यिनीहरूलाई रमाइलो छ, मोज छ। एकदम चाइना गएर 7-8 9 दिन 10 दिन चाहिँ तपाईँको मनाएर आयो, के मनायो थाहा छैन, के भयो नेपाललाई फाइदा त्यो पनि थाहा छैन। अर्को राष्ट्रपति उता एकदम चाहिँ सवारी भइबक्सेको छ, उहाँले के लिएर सवारी हुन्छ त्यो पनि थाहा छैन।
फर्किसक्नु भयो त?
आज होला फर्किने, के लिएर आउनुभएको छ त? मासु मासु भ्याउ त, खुदा पाड चुवा निया, अनि बुढी बगी श्रीमतीलाई स्विजरल्यान्ड देखाइदिनु लगायो होला। प्रचण्डका कृपाले त्यो पनि गरिदियो। त्यसैले यो केही होइनन्, यी ढोगी हुन्, यी जसो जसो बाजे त्यसै त्यसै सुहा गर्छ नि। हिजो चाइना बाजे
त्यसो भए नारायण काजी श्रेष्ठको खुट्टा जुन हिसाबले धर्मगुरुको खुट्टा ढोग्नुभयो त्यो ढोङ हो।
ढोङ, यो त यी जे पनि गर्न तयार छन्। झापामा त्यो धर्मप्रसाद ढकालको टाउको काट्दा ती कम्युनिस्टहरू नोकर बसेका थिए अरे घरमा। अनि नोकर बसेपछि त्यतिखेर चलन थियो भने मालिकलाई मालिस गरिदिनु पर्ने, अनि यी मालिस पनि गर्न खुट्टा समाएर मालिस गर्न पनि तयार, अनि राति गएर घाँटी काट्न तयार। यी यस्ता खालका मान्छे हो नि कम्युनिस्ट भने। यसले जे पनि गर्छ नि कम्युनिस्टले, देश बेच्न पनि तयार हुन्छन्, भ्रष्टाचार गर्न पनि तयार हुन्छन्, ए माउ धर्म भनेको अफिम हो भन्न पनि तयार छन्, लम्पसार गरेर खुट्टा ढोक्न पनि त्यो पनि विदेशी। कस्तो ठुलो आस्था रहेछ त। अनि किन त्यो 17,000 मार्नेलाई चाहिँ धर्मनिरपेक्ष, धर्म भनेको अफिम हो, अनि मन्दिरका तपाईँको ती पुजारीलाई किन कुटेका र अनि त्यो मन्दिरका चाहिँ ती गजुर किन भत्काएका र मूर्ति किन हटाएका त?
नारायण प्रसाद पोखरेल
नारायण प्रसाद पोखरेललाई किन मारे त? ढोगी। हिजो नारायण प्रसाद मारे कतिवटाको मन्दिरमा कतिसम्म सुनेको छु भने मैले एउटा मन्दिर भत्काइएपछि अथवा त्यो मन्दिरमा गाईको आन्द्रा लगेर माला लगाइदिएपछि 50,000 युरो आउँथ्यो यिनीहरूलाई। समाचार आउने बित्तिकै युरोप आइहाल्ने। त्यो पनि हिजो व्यापार हो। अब यो व्यापार गर्न थाले, अब खुट्टा ढोकेपछि पैसा आउँछ होला। त्यो पनि फेरि किन किन दोलखा गएका हुन्, यता पनि थुप्रै थिए होला नि त तपाईँको त्यो खैरो बसेर लाउने मान्छे सडकमा थुप्रो बौद्धतिर गए त भेटिन्छन्। त्यहाँ के हो अब थाहा छैन। कुनै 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 अब जिरीतिर भनेपछि त्यहाँ सुनकाण्ड सैलुङ सुनको चाहिँ रुट रहेछ त्यो फेरि।
सैलुङमा
किन हो अब यिनै जानु न, अब नेपाली जनताले यस्तैलाई पत्याउँछन्, के गर्नुहुन्छ त, अरू त विकल्प छैन।
होइन। अनि अब ल भइहाल्यो, नेताहरूको व्यक्तिगत आस्था होला अरे होइन, अब जेसुकै भए तापनि। अनि यतापट्टि देशभित्रको बजेट पनि त्यो व्यक्तिगत जस्तै सम्झेर अनि जसलाई जता मन लाग्यो त्यसलाई त्यतै हालीमुहाली गर्न पाइँदो रहेछ।
यो त त्यसैले त यो चाहिँ तपाईँको संविधान सभाबाट आएको संविधान, लोकतन्त्र त्यही लोकतन्त्र हो त। नियम कानुन सिस्टममा बस्नु पऱ्यो त लोकतन्त्र हुँदै हुँदैन नि। यो लोकतन्त्र भनेको नियम कानुन सिस्टममा बस्नु नपर्ने, अपराधीलाई जनतालाई भोट हाल्ने, अपराधीलाई हालेपछि के गर्छ त? त्यही गर्छ। देखेको छ नि भोट। बजेट कसरी चाहिँ यिनीहरूले आफ्ना चाहिँ उसका लागि खर्च गर्दा रहेछन्। यिनीहरूको बाउको बिर्ता हो यो, बाउको अंश बाँडेका छन्। केही हुन्छ त? हुँदैन। कति यस्ता बजेट कति आए यिनीहरूले, कतिवटा बजेट पढे, के हुन्छ बजेटबाट?
रोस्टममै उभिएर बिचरा राजेन्द्र लिङ्देनले त बजेटै च्याते नि।
च्यातेर के गर्नु त, के हो भयो के? ल च्याते, ल राजा आयो, सङ्घीयता गयो, धर्मनिरपेक्ष गयो, राजनीति गरे, च्याते, ठिक छ। हिजो च्याते यिनले त च्याते छ मान्छे, उनीहरूले त 17,000 जय नेपाल गरिदिएको थियो। 17,000को त मान्छे मारेकै हो। अनि उनले अब अरू केही गर्न सकेनन्, एउटा कागजको पाना च्याते। हो ठुलो क्रान्ति भयो आज देशभरि, एकदम ठुलो क्रान्ति। यो त 17,000 मारेभन्दा कडा भएछ।
अर्का रामहरि खतिवडाले 5 रुपियाँ कता यो भौतिक पूर्वाधार मन्त्रीलाई पुगेन अरे भनेर 5 रुपियाँ खर्च कटौती किन गर्नु, यो पनि लैजानु भनेर छोड्दै।
राम्रो। त्यस्तैलाई पो रामहरिलाई भोट दिएको होला त जनताले, लिङ्देनलाई पनि त्यसै दिएको होइन होला, केही विशेषता होला नि त। रामहरिलाई पनि विशेषता होला। अस्ति रवि लामिछाने त कता एभरेस्ट होटेलको कुरो पनि गर्दै थिए, घडीसडीको कुरो गर्थे, कताको त्यो पनि कुरो थाहा छैन। पक्रे कि पक्रेनन् ती रवि लामिछानेले। त्यसैले जे गरे पनि हुन्छ। यो छाडा देशमा मे नभएको दाईँमा एउटा गोरु पूर्व कुद्छ, एउटा गोरु पश्चिम कुद्छ, एउटा गोरु उत्तर जान्छ, एउटा गोरु दक्षिण जान्छ, परिणाम के हुन्छ नि, धान झर्दैन। त्यसैले यो मे नभएको दाईँ हो, जसले जे गरे पनि पाइएछ। उसले खुट्टा ढोका पनि पाइएछ, उसले टाउको काटी पनि चाहिएको छ, उनीहरूले 17,000 मारे पनि भएछ, उसले रोस्टममा बसेर च्याते पनि भएको छ, उसले 5 रुपियाँ दिए पनि भएको छ। नाटकै न हो यो, नाटक गरेका छन्। तपाईँ हामीलाई काम भएको छ, तपाईँहरूलाई कमसेकम के भने पत्रकारिता चलेको छ। यी जम्मैले यसो नगरे तपाईँ त बाबाजी भनेर तपाईँ पनि गेरु बसेर आ पछाडि हिँड्ने हुँदैन। त्यही हो यथार्थ त, त्यही हो। तर हुने केही पनि होइन है फेरि,
ए यो सबैबाट केही पनि हुँदैन
केही पनि हुँदैन। देश 2.5 2.25 खरब घाटामा छ अहिले।
अहिले 18 खर्ब।
60देखि 80 अरब ठेकदारको पैसा सरकारले तिर्न सकेका छैन।
हामी नेपालीमा टाट परो भन्छौँ नि, सरकार करिब करिब 3 खरबमा टाट परो।
यो 500 र 1000का नोटमा प्रतिबन्ध लगाऊ अनि मात्रै यो सिरानी मुनिका पैसा आउँछ भन्न थाले सांसद।
कसका यिनीहरूकै सिराना मुनि छ त, कसका सिराना मुनि छ त? हिम्मत छ तिम्रा भ्रष्टाचार सबभन्दा बढी यिनीहरूले गर्ने, जम्मै यिनीहरूका पैसा माडवारीले चलाउने, अनि यिनीहरूले 500 र 1000 10को नोटको हिम्मत छ त्यो त गर्न सक्दैनन्। त्यसैले केही गरे पनि केही हुँदैन। यो बिग्रिया गाडी बोकेर हिँडेर, बिग्रिया मोबाइल बोकेर हिँडेर तपाईँको सम्पर्क हुन्छ र? हुँदैन। त्यसैले यो सिस्टम भनेको बिग्रेको सिस्टम हो। यो बिग्रिया सिस्टममा जसले जे गरिदिए पनि हुन्छ। एकदम सुरुङ युद्ध, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भने पनि हुन्छ। नेपाली हो यस्तो राष्ट्रवादी रहेछ, सुरुङ युद्ध रहेछ भनौँ, अनि मोदीले कहाँ चाहिँ पाउमा पार्न गइगयो। अनि ठुल्ठुला यहाँ नेपालमा हुँदा ती चुच्चे नक्सा भनौँ, 100को नोटमा छाप्नु भनौँ, जसले चुच्चे नक्सा राखेको छ ए मेरो जमिन छोडिदेऊ एक थोपो भन्न सक्दैन,
छापिसकेको पुस्तक पनि वितरण हुँदैन।
निकै वितरण हुँदैन। जसले लगाएको छ जमिन त्यसलाई गएर बोल्न पनि सक्दैन। अनि यहाँ त्यो घर साँडै बनबिरालो, घरमा चाहिँ साँडै राजाले गुमाएको क्षेत्र हामीहरूले ल्यायौँ, सर्वसम्मत आयो त सर्वसम्मत कता छ त्यो चुच्चैको? कालापानी र लिपुलेकमा जाऊ त प्रचण्डजी, तिमीले ल्याएको राजाले गुमाएको क्षेत्रमा अस्ति चाहिँ तपाईँको चाहिँ जनगणना गर्न सक्यौ कि, चुनाव गर्न सक्यौ कि, स्थानीय निकायको चुनाव भयो कि, एकताल देखाएर त हेर न। नेपाली जनता यस्तैलाई पत्याउँछन् गर्नुहुन्छ कि? यस्तै यस्तै नाटकदारका कुरा छन् यहाँ, जम्मै नाटक गरे हिँडेका छन्। यही नाटकका पछाडि नेपाली जनता हिँडेका छन्।
ए बजेटमा त्यसो भए जुन खालका त्यहाँ चाहिँ रस्साकसी चाहिँ रोष प्रकट गर्दैछन् सांसदहरू, त्यो नाटकै मात्र हो,
के बेकार के भयो त भरे हेर्नु न, पास गर्छन्,
अन्तिममा पासै गरिसक्छ।
पासै हुन्छ त के हुन्छ?
अनि त्यहाँ त असन्तुष्टि त अब मानव प्रतिपक्षीले त सत्ता घटकभित्रैको बडो असन्तुष्टि छ।
के त नाटक हो, नाटक हो। एउटै फुटबल टिमका रमाइलो भएन नि जनतालाई, ओ विरोध गरौँ भनौँ, समर्थन गरौँ भनौँ, एक थोपो फुल स्टप पनि चेन्ज नभई पास गर्छन्, पास गर्छन्। अब किन यो गरे त भन्दाखेरि नाटक हुन्छ नि, आफ्नो लोग्ने र स्वास्नी अलग अलगै हुन्छन्, तर अर्कालाई लोग्ने स्वास्नी मानेर नाटक खेल्छन्। एकदम चाहिँ अँगाला मारेको छ, एकदम माया प्रीति छ, गजब छ। अनि जब नाटक सकिएर बाहिर स्टेजबाट बाहिर निस्किएर त्यो नाटकका कपडा खोलेपछि उसको अलग्गै स्वास्नी छ, उसको अलग्गै लोग्ने छ। हेर्दा ऊ गजब लोग्ने र स्वास्नी कस्ता मिलेका, कस्तो दुखान्त घटना भनौँ, बाहिर जनता घुङघुङ रुन्छ दर्शक। तुरो यथार्थ त होइन, यथार्थ अर्कै छ, त्यो नक्कली लोग्ने स्वास्नी हुन्।
खास यथार्थ के हो?
यो सिस्टमले काम नगरेको, सिस्टमले यो संविधानले काम गरेन,
सिस्टमले काम नगरे हो। यहाँनिर के प्रश्न त्यहाँ त्यो बजेटप्रति राख्दै गर्दा के भन्न थाल्यो भने त्यो अमुक सांसदले अमुक पहुँचवालाले अथवा जो मन्त्री छ त्योवालाले मात्रै बजेट आफ्नो चुनावी क्षेत्रमा लग्नुका पछाडि यो र अरूले नपाउनुको पछाडि यसको चाहिँ यो फल्ट एउटा यो पनि हो भन्ने खालको कुरा गर्छ।
यो व्यवस्थाको फल्ट हो। केपी शर्मा ओली भयो, केपी शर्मा ओलीको दमकको क्षेत्र नम्बर 5 बाहेक केही पनि जाँदैन। भ्यू टावर त्यहीँ जान्छ, चाइनिजको तपाईँको औद्योगिक क्षेत्र त्यहीँ जान्छ, पैसा जति सब त्यहीँ जान्छ। प्रचण्ड भयो चितवन र गोर्खा जान्छ। अनि डडेलधुराको शेरबहादुर देउपा भयो, पैसा जति डडेलधुरा जान्छ। अनि त्यहाँबाट उद्योग के अरे यो निर्माण मन्त्रालय भयो, जुन जिल्लाको छ त्यसैले गर्छ। भनेपछि यस्तो असन्तुलित, यी त देशभरिका प्रधानमन्त्री देशभरिका मन्त्री हुन्, सन्तुलन हुनुपर्छ, जम्मैलाई चित्त बुझ्नुपर्छ, केही छ छैन।
अनि भौतिक पूर्वाधार मन्त्रीका दम्पतिले चाहिँ भयभरको बजेट लगेर खन्याए अरे, अरू कतिपय जिल्लालाई निल बनाइदिए अरे त।
त्यो राम्रो त। त्यसो भए के गर्नुहोस् भने यो लोकतन्त्रका समर्थकवाला जो जो यो 72 सालका संविधानमा छन्, यसको औषधि एउटै मात्रै के हो भने चम्चामा पानी तताउने अनि त्यहाँ डुब्ने,
चम्चामै तताउनु पर्यो।
चम्चा तताउने। यसको त त्यही खोजेको होइन जनताले। हामी नेपाली जनताले, यी संसदले, मन्त्रीले यही खोजेको पाएको छ त किन तपाईँले चित्त बुझाउने? राजा भएका छन् जम्मै, सब बिर्ता बक्सेको छ उनीहरूले पनि।
जो जिल्लाको मन्त्री छ सब बजेट जति त्यहीँ लैजाऊ, अरू नाङ्गै। अनि अरू अरू देशका जनताले विद्रोह गर्नु परेन। केपी शर्मा ओलीको दमकमा राखेको भ्यू टावरको प्रयोजन के? त्यो ठाउँ त्यति पैसाले 5वटा हस्पिटल बन्थे। कोही हामी प्रश्न गर्न तयार छौँ?
त्यही खच्चड हिँडेर अस्ति मरे, अब त्यहाँ विद्यार्थी जान पाएनन्।
हो, तिमी 10-20वटा पुल बन्थे होला नि त्यो पैसाले। अनि हामी सोध्छौँ महाकाली बेत्ता 51 सालमा 1 खरब 21 अरब आउँछ भनेर ठगी धन्दा गरेर नेपालीलाई झुक्क्याएर मालिकलाई बुझाइदिएको। त्यतिखेरै बुझाएको रहेछ कालापानी र लिपुलेख पनि 1 खरब 21 अरब आउँदा। अनि धेरै मान्छेले लेख्ने गर्छन्, जतिखेर महाकाली सन्धि पास गरेपछि एमालेका संसदका र नेताको सब काठमाडौँमा घर बने, कसैले छानबिन गर्छ? अनि केपी शर्मा ओलीको चाइनाको रेल कहाँ गयो? अनि पानी जहाज कहाँ गयो? घर घरको ग्यास कहाँ गयो? यस्ता चाहिँ सिल्लीका पछाडि हामी नेपाली जनता कुदेका छौँ। जे रोपो त्यही फल्छ।
अनि यो राष्ट्रिय योजना आयोग भन्नेले चाहिँ केही गर्न सक्दो रहेछ?
के यो जागिर खानुपर्छ? गजब छ बा। यो जागिर खान पो गएको त, पैसा कमाउन गएको, गाडी चढ्न गएको, के बेकार।
ए पञ्चवर्षीय योजना के भन्छ, योजना ल्याउँछ अनि
यो पनि अर्को नाटक फेरि। त्यो जागिर खाने आफ्ना भतुवालाई झोलेलाई जागिर खाने ठाउँ बनाइदिए। तिनीहरूले विकास ढिकुटीमा छैन अन्न, चामल भएन भात पकाउनुहुन्छ, चामल चाहिँ 2.5 खरब घाटामा छ। अनि कोही प्लानिङ कमिसन यति मात्रै होइन, 7वटा अर्का पनि प्लानिङ कमिसन छन्।
त्यही त ठाउँ ठाउँमा।
राष्ट्रिय योजना आयोग त 8 8 प्रदेश आयोग छ।
अनि त्यहाँ फेरि हरेक पदाधिकारी उपाध्यक्ष छन्,
जब सबले गाडी घोडा एकदम तलब भत्ता सुविधा लुट लुट कन्छ लुट जम्मै जान्छ।
अनि मन्त्रीले जता लग्यो त्यतै बजेट जान्छ।
अनि यी भातले के गर्छन्? यी झोलेले के गर्ने? झोला बोक्ने हिँड्ने, पार्टीको झोला बोक्ने। त्यसैले यो जम्मैको परिणाम के हो भने यो व्यवस्थाले काम गरेन।
यही बजेटकै कारणले सांसदहरू नै ती हानाहान गर्ने परिस्थिति आयो।
व्यवस्थाले काम मर्दी एक दुईजना मर्दिए राम्रै हुन्थ्यो, कमसेकम दायित्व घट्थ्यो।
अब उहाँ जवान चाहिँ मरिरहेछन् त्यही संसदनिर,
हेरौँ न त। त्यसैले त्यहाँ त हाने, अब यहाँ होला नि त के, तर यहाँ यो जम्मै नाटक हो।
बिचरा आफैले आफैले गोली हानेछन्।
बेलुका बसेर सँगै रक्सी खान्छन्, बाहिर नाटक मात्रै गरे हुन्। यी जम्मै एक दल एकै ठाउँ बसेर त्यो तपाईँले अस्ति नै भने होइन, बार चाहियो यहीँ भनेर किन बाहिर निस्किने?
ए दिनभरि विरोध गर्छन्, बेलुका एकै ठाउँ बस्छन्।
ती धोक्नु परेन रक्सी। अनि ती भट्टी पनि ती, देश बेच्ने ठाउँ पनि ती, अनि ती लापाखेले जसोहरू बेलुका रक्सी खा बाहिर हिँड्यो सिद्धियो। त्यसैले हाम्रा संसदलाई के चाहियो भने बार चाहियो। संसदभित्र खाजा पनि विदेशीले दिनुपर्ने, आफ्नो तलब भत्ता पैसाबाट यी खाजा खान सक्दैनन्, भतुवा हुन् नि त। विदेशी प्रोजेक्ट छ अरे संसदलाई तलब भत्ता के अरे खाजा खुवाउने। अब हामी त एकदम लोकतन्त्र, अब सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ, सबले रोजगार पाउँछ भनेर काङ्ग्रेस कम्युनिस्टलाई घट्टट्टट्ट भोट हालेको छ जनताले। हाल्नुहोस्, के गर्नुहुन्छ त? काठमाडौँका क्षेत्र नम्बर 1 का प्रकाश मानसिंहले के के उन्नति गर्यो काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले हिसाब किताब गरे होला नि त। कतिचोटि संसदमा बोलो, देशको कुरो चिन्ता कति गरो होला नि त। त्यहाँ जनतै चाहिँ तपाईँको दुध नदिने गाई पालेपछि के गर्छ? दुध दिँदैन, दुध खान पाउनुहुन्न। नफल्ने मकै रोपेपछि के हुन्छ? फल्दैन। अनि आलु रोपेर स्याउ फल्छ? जे रोप्नुभयो यस्तै न हुन्छ। यो यही लिङ्देल, यही के चाहिँ खतिवडा, यही प्रकाश मानसिंह, यही होइन भोट हाले मान्छे, यही के प्रचण्ड, यही केपी, यही चाहिँ शेरबहादुर। अब के सिङ्गापुर हुन बाँकी के बाँकी रह्यो र? सिङ्गापुर चाँडै हुन्छ। अनि नेपालीलाई दुःख दिन सिद्धि गए। औ म सिङ्गापुरको नागरिक भन्नुहोस्, यत्रो नागा चाहिँ घिरौँलो बनाउनुहोस्, नागा चाहिँ तपाईँको घिरौँलो जत्रो नाक बनाउनुहोस्, बस्नुहोस्। अनि फेरि अर्कोचोटि चुनाव आउँछ, जय काङ्ग्रेस कम्युनिस्ट भन्नुहोस्, भोट हालिहालो।
होइन, अनि यो बजेट भनेको त राज्यको सम्पत्ति, तपाईँ हाम्रो कर। एउटा अमुक मन्त्रीले ल आफ्नो हातमा डन्डा छ भनेपछि त्यो जसले जता मन लाग्यो त्यसले त्यतै लुटी खाने भाँडो हो यो बजेट।
त्यही त हो त यो लोकतन्त्र भनेकै त्यही होइन, थाहा छैन र? जसले जे गर्न पनि पाउने व्यवस्था लोकतन्त्र। सुतेको ठाउँमा टाउको काट्न पनि पाइन्छ, सजाय हुँदैन। हाइज्याक गर्न पनि पाइन्छ, अनि त्यहाँबाट 17,000 मार्न पनि पाइन्छ, अनि ललिता निवास खान पनि पाइन्छ, गिरिबन्धु खान पनि पाइन्छ, अनि क्यान्टनमेन्ट खान पनि पाइन्छ। हेर्नुहोस् त, जे गर्न पनि पाइने व्यवस्था होइन र यो। गलत गर्नेलाई मान्छे मार्न पाइन्छ त कहीँ संसारमा कुनै यस्तो देश छ जहाँ मान्छे मार्न पाइन्छ, तर नेपालमा पाइन्छ? सजाय हुँदैन। झुट्टा कुरा आश्वासन दिएर एकदम बाबुरामले भनेको छैन, ए 17-18 वर्षका केटा त्यसलाई सुर्याउनुपर्छ, नभए मर्नै जाँदैन। सुर्याउँदा सुर्याउँदा यहाँ पुर्याइदेऊ। अब कहाँ छ यो बाबुराम भट्टराई पनि थाहा छैन। एउटा भएको संसद पनि खोजिदिएछ माओवादीले। त्यसैले यो जे रोप्नुभयो साधन जस्तो छ उत्पादन त्यस्तै हुन्छ। साधन यस्तै छ, अनि यो साधनले बनाएको संविधान त्यो पनि कत्रो अर्थमन्त्री फेरि एकदम इकोनोमीमा एकदम ठुलो चाहिँ पढे लेखेको होइन, अब वर्षामान पुन अर्थमन्त्री 8 कक्षा होला होला त्यो पनि। यस्ता जे जसले जे बनाइदिए पनि हुन्छ नि। एकदम माडुवारी चागाडी गर्न गएकै छन्, पैसा खुवाउन गएकै छन्। विज्ञता हुनु पऱ्यो नि केही, विज्ञता छैन। डुबाउन आएका मान्छे हो, के को विज्ञता हुन्छ? यस्तै यस्तै गर्छ, डुबाउँछ जान्छ। त्यसैले मैले चाहिँ देख्छु केही हुनेवाला छैन।
यो एउटा विषय बताइदिनु त,
यी विरोधका कुरा सुनेर यो सोधेर जनता यही खोजिराखेको छ।
3 करोडभन्दा कमका आयोजनामा सङ्घले अब वास्ता नगर्ने, लगानी नगर्ने यी खालका कुराहरू क्याबिनेटले गरेको निर्णय थियो। 99वटा चाहिँ जम्मा 1 लाख रुपियाँको कता ढल बनाउने, पुल बनाउने भनेर किन हालेको यो?
यो बेकुफ बनाउनु परेन जनतालाई, खानु परेन त्यहीँबाट। ठुला माछा त खान सकिँदैन, साना खानु पऱ्यो नि। यो यथार्थ के कुनै कानुनले सिस्टमले काम गरेको छ? जसले भेट्यो त्यसैले खाएको छ। यो के हो भने सिस्टमले काम नगरेको व्यवस्था हो यो। जसले यो मान्छेले काम गरेपछि यस्तो हुन्छ। वर्षामान आयो एक खालको कुरो आउँछ, अर्को मान आयो अर्को खालको आउँछ, अर्को मान आयो अर्को खालको कुरो आउँछ। सिस्टमले काम गरेको भए, संविधानले काम गरेको भए र जनताप्रतिको वचनबद्ध भएको भए, ए मेरो जिल्ला मात्रै मेरो जनता होइन है, मेरो त 77 जिल्ला हो।
एउटा मन्त्रीलाई, सङ्घको मन्त्रीलाई
सङ्घको मन्त्रालय छैन आफ्नो जिल्ला बाहेक त मैले लोग्ने पाएन, दुइटै मन्त्री पालै पालो हुँदो रहेछ। केपी शर्मा ओलीको बिर्ता बक्सिया छ, उसलाई पनि के गर्नुहुन्छ त? अब के गर्नुहोस्? यसको एउटै उपाय के छ भने अर्कोचोटि एकदम एमाले र माओवादीलाई भोट हाल्नु। जनताले यस्तो राम्रो काम गरिदिए उप पुरस्कार दिनु परेन?
होइन। अनि केपी शर्मा ओली त यो बजेट माओवादी अनेक अनेक भन्दै थिए, तर धनुषामा 9 अर्ब जाँदै गर्दा उनकै चुनाव क्षेत्रमा अब त्यही राजेन्द्र लिङ्देन आफ्नो क्षेत्रमा आन भनेर च्यातिरहेछन्, उनको क्षेत्रमा त 6 अर्ब हालिदिएर छन् नि त बजेट फेरि।
हाल्नु त उसैको मालिक भयो भने हाल्नु परेन त,
अनि फेरि विरोध किन त त्यसो भए?
विरोध गर्नु परेन जनताका अगाडि, नाटक खेल्नु परेन। ए केपीले भनौँ भनेर त उसले झोलेले तलसम्म झोलीलाई हुन्छ नि भट्टीमा कुलो गर्नलाई, हाम्रो केपी कामरेड सरकारमा हुँदै पनि सरकारको विरोध गर्नुभयो, कस्तो महान कामरेड भनेर एक प्याक थप्छन्। त्यो मौका दिनु परेन जिल्लाभित्र आएको झोलेलाई। यो अघि मैले भने नि यो पनि नाटक हो। विरोध गरे जस्तो गरौँ। उही यो नेवारीमा कथा छ नि, भोज खाँदा गाटा गाटा भन्छ अरे, उसले बोतल आउँदा गाटा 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 भन्छ अरे, तर माथि बोतल चाहिँ पछाडिबाट धकेलिदिन्छ अरे। खान्न खान्न भनौँ तर गिलासमा चाहिँ बढी झरोस् भन्ने गाटा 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 भनौँ, त्यही हो। बजेट मिलेन भनौँ, आफ्नो निर्वाचन क्षेत्रमा चकाचक छ। अब उसको पनि होला नि त, राजेन्द्र लिङ्देलको पनि होला। आखिर चाहिँ बाछो त एमालेकै बाछो हो नि, माउले त्यति भएपछि बाछाले पनि अलिअलि त पाउनु पऱ्यो। अरू कहाँ कहाँ के के भएको छ त्यो त अरू निर्वाचन क्षेत्रका संसदले, यी के संसद, यी त झोले हो नि, झोलेले बोल्ला नि त केही। त्यसैले यो जम्मै केही अर्थको कुरो छैन।
तर अहिले सत्ता परिवर्तनका कुराहरू आइरहेछन्।
के हुन्छ त परिवर्तन भएर? तपाईँ मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, म हुन्छु, किन तपाईँलाई सरकार सत्ता को आउँछ? प्रचण्ड गयो सेरी आउँछ, सेरे गयो केपी आउँछ। अब प्रचण्ड त फ्याँक्ने होइन होला, ऊ त 17,000 वाला हो, सबभन्दा महान अपराधी। अब त्यसै ठाउँमा केपी जाला, फेरि अर्कोचोटि आउला, के अर्थ छ यो सरकार परिवर्तन सरिवर्तन?
के यो स्याल यहाँ गर्ने के हुन्छ? तपाईँ हुनुहुन्न यो देशमा देशभक्त मान्छे प्रधानमन्त्री र मन्त्री हुँदैन, अपराधी नै हुने हुन् नि। के सरोकार छ तपाईँलाई? प्रचण्ड हुनु, केपी हुनु, शेरबहादुर हुनुमा केही फरक छ? कतिवटा प्रधानमन्त्री भोग्नुभयो तपाईँले, यस्तोको यस्तै हुनुहुन्छ। अनि यो के बेमतलबका कुरा? सरकार परिवर्तन भएर संविधान परिवर्तन र व्यवस्था परिवर्तनको प्रश्न हो, त्यो चाहिँ सरोकार जनताको हो। यो चाहिँ बेमतलबको कुरा हो।
जोसुकै सरकारमा आओस् के भयो, गठबन्धन बनोस्, तोडोस्, फेरि बनोस्, मतलब भएन।
जेसुकै हो, के सरोकार हो? जे त्यो गठबन्धन ठगबन्धन जे जे बनोस्, के सरोकार हामीहरूलाई? आखिर जसले भयो भने खाने नै हो।
अनि अहिले तपाईँले भन्नुभयो जस्तै यो संविधानै संशोधन गर्नु पर्यो त्यसका लागि भन्ने खालको तर्क गरिरहेछन्
संशोधन गरेर हुन्छ र फ्याँक्नु पर्यो। यस्ता अगाडि यिनीहरूले बनाएका होइनन्, यी झोलेले बनाएका होइनन्। अनि 10 वर्ष पनि नपुग्दै किन संशोधन गर्नु पर्यो त? बनाउन नजान्ने रहेछन् नि यसको अर्थ। अनि यिनीहरूले संशोधन गरेर चाहिँ हुन्छ? यो त जनताको हाम्रो विरोधको कारणले ए यो संविधान काम जनता, आम जनता भन्न थाले, यो संविधानले अब काम गरेन है, विकल्प खोज्नुपर्छ। अनि जनतालाई झुक्याउनलाई अब हामी संशोधन गरिदिन्छौँ। अनि यस्ता बेकुफले संशोधन गरेर हुन्छ के? यसको त एउटा पनि दफा काम लाग्दैन, टोटल फ्याँकी नै दिनुपर्छ यो संविधानलाई, यो देश जोगाउने हो भने। अब त उनीहरूले पनि महसुस गर्न थालेछन्। भनेपछि 10 वर्ष अगाडिको संविधान बनाएको यो राम्रो नराम्रो, यसले काम गर्छ गर्दैन नजान्ने मान्छेलाई अनि संशोधन गरेर चाहिँ अब उन्नति हुन्छ? हामीहरूले भने त प्रमाणित भयो नि। निर्वाचन प्रणाली पुगेन, धेरै संसद भए, देशको टोटल बजेट यी सेता हात्तीले खाए, बल्ल उनीहरूका महसुस भएछ नि। भनेपछि हामीले भने ठिक कुरो गरेका छौँ नि त। तर यो संशोधन गरेर जनताका आँखामा छारो हाल्ने काम मात्रै गर्दैछन्। यो संशोधन गरेर बिग्रेको गाडी फेरि कुनै एउटा पार्ट फेरेर चल्दैन, त्यो डेट एक्सपायर भइसक्यो, त्यसलाई फ्याँक्नु बुद्धिमानी हुन्छ। यो संविधान गरेर यो जनतालाई भ्रम पार्ने काम नगर्नुहोस्, केही हुँदैन संशोधन गरेर, अर्को भ्रम हो यो। त्यसैले यसतर्फ नलाग्नुहोस्, बरु यो संविधान फ्याँक्नेतर्फ कोही छन् भने त्यसलाई साथ दिनुहोस्। त्यस्तो कोही छ भने म पनि त मान्छेलाई साथ दिन्छु।
होइन। अनि यो एउटा विषय चाहिँ बताइदिनु त, यो शासकीय स्वरूप, यो प्रणाली अनेकनमा सबैका आफ्नै रिजर्भेसन छन्, असन्तुष्टि पनि छन्। संविधान बारेमा चाहिँ नि ती सदनभित्रै असन्तोष पनि जनाउँछन्, तर फेरि त्यसैलाई स्वीकारेर मात्र बसिरहेको छन्, किन?
त्यो त यिनीहरू जानुन्। मालिकले 12 बुँदेले नभनी संशोधन हुन्छ? यिनीहरूका बाबुले संशोधन गर्न सक्छन्? मालिकले भनिदिनु पऱ्यो यो संशोधन गर भनेर। यिनीहरूले बनाएको संविधान हो र यिनीहरूले आफै भन्दा संविधान ल्यायौँ भन्छन्, कहाँबाट ल्याए? त्यसले गर्नु पऱ्यो नि। गाडी किन्यौँ बनायौँ त भन्दैन नि, ल्यायौँ भन्छन्। भनेपछि यिनीहरूले बनाएको होइन, संविधान सभा त ल्याउन आएको रहेछ नि। अनि कसले बनाएको संशोधन त त्यसलाई मात्रै गर्ने अधिकार छ। त्यसले यो देश नभइकन संशोधन गरिदिँदैन। अनि यी नाचेर हुन्छ र? खाऊ लुट, तलब भत्ता खाऊ, देशलाई टाट पार, त्योभन्दा बाहेक तिमीसित गर्ने हैसियत छैन। त्यसैले यो संशोधन भनेको जनतालाई भ्रम सिर्जना गरेको हो। संशोधन गरेर र तपाईँको नचल्ने घडी ठाकठुक गराएर चलेर फेरि एकछिनपछि बन्द भइहाल्छ, के काम त घडीको। तर महसुस चाहिँ गरेछन् यो संविधान गलत बनायौँ है हामीहरूले, यही कारणले यसले राम्रो काम गरेन भन्ने त महसुस भएछ नि। नराम्रो चिज छ भने त समूल फ्याँकिदिने, यसलाई संशोधन गरेर त्यसले काम गर्छ र गर्दैन। त्यसैले म चाहिँ यो व्यवस्था खारिजीको पक्षमा छु, यो संविधान खारिजीको पक्षमा छु। योभन्दा बरु 47 सालको संविधान 1000 गुणा बढी राम्रो छ नेपालका लागि। सबभन्दा ठुला विद्वानले बनाएको विश्वनाथ उपाध्याय। यो त यिनीहरूले ल्याएको कहाँबाट ल्याए थाहा छैन। अस्ट्रेलियाको एउटा घाइ भन्ने थियो अरे, हो त्यसले लेखिदिएर पठाइदिए अरे यो। त्यसैले अब यो व्यवस्था र यी भ्रष्टाचारीलाई फ्याँक्ने खेलतिर हामी लागौँ। यसले केही हुनेवाला छैन। संशोधन संशोधन केही यो बजेटको नाटक त्यो खालि भत्ता पकाएको मात्रै हो। बोलेपछि एक दिनको हाजिरीमा 1000 कि कति पाउँछन्, त्यही 1000 त पचाउनु पऱ्यो नि,
ए त्यो 1000 रुपियाँ पचाउनलाई मात्र बोलेका हुन्थ्यो।
अरू त के काम त्यहाँ।
हेर्नुहोस्, एउटा फुल स्टप पनि केही चेन्ज नभइकन भोलि कि पर्सि पास हुन्छ, भोलि र पर्सिमा पास हुन्छ, यो हप्तैभित्र पास हुन्छ,
जे होस् जति कराए पनि अर्थ छैन।
केही हुँदैन। रातभरि गरो करायो, दक्षिणा हरायो, त्यति हो। नेपालीको दक्षिणा चाहिँ हराउँछ, यिनीहरूका खल्तीमा जान्छ दक्षिणा, तर केही सुधार हुँदैन।
त्यसो भए सुधारको लागि के गर्नु पर्यो?
जनता नै यो व्यवस्था विरोधमा छ, संविधानै फ्याँक्नुपर्छ।
सडक आउनु पर्यो।
सडकमा गए त कुनै उपाय नै छैन नि। शान्तिपूर्ण रूपमा जनताले जसरी ल्यायो त्यसरी फ्याँक्नुपर्छ। आन्दोलन सडकबाटै आएको, टायल बारेरै आएको, अब सडकबाटै टायल बारेरै फ्याँक्नुपर्छ। निस्किनुपर्छ जनतै फेरि, अरूले कसैले केही गरेर हुँदैन। यो बिग्रेको चिज अलिकति ठेलठाल गरेर तपाईँ गन्तव्यमा पुग्नुहुन्न। त्यसैले यसलाई राम्रो के हुन्छ भने यसलाई सिँगै फ्याँकिदिउँ।
यो जस्तो नेपालीहरूको प्रवृत्ति के हो, देश नआउने कारणले हो के हो, एउटा विषय बताइदिनु त। एकजना सरकारी कर्मचारी भू तथा जलाधार व्यवस्थापन कार्यालय रामेछापका प्रमुख रहेछन् सुरेश दाहाल भन्ने, रक्सी खाएर हल्ला गरेर बिचरा पुलिसले थेक्दै थेक्दै लगिरहेको थियो। ठाउँ ठाउँमा यसरी चाहिँ नि आत्महत्या गरिरहेछन्, गोली हालिरहेछन् सरकारी कर्मचारीले आफैले। यी संसदमा पनि गोली हाने, अघि पनि चर्चा गरिहाल्यो। यो यस्तो खालको प्रवृत्ति किन
यो के हो भने सिस्टमले काम नगरेपछि यस्तो। जम्मै राजा, त्यो रामेछापको त्यो पनि राजा किन, ऊ पनि कसले मान्ने, खै त दिउँसै धोकिदियो। कसैको अनुशासनमा कोही पनि छैन। त्यही संसदमा पनि त्यही हो। अपराधीलाई तपाईँको राज्यको जिम्मा लगाएपछि अपराध हुन्छ। अनि उसले त्यो रक्सी खाने रामेछापलाई पनि भन्नु होला, 17,000 मार्ने प्रधानमन्त्री मलाई रक्सी खानेलाई के हुन्छ भन्नु होला, स्वाभाविक हो। टाउको काट्ने त त्यत्रो प्रतिपक्ष दलको महान नेता छ, म रक्सी खाने त हौँ भनौँ, के भरो, के ठुलो कुरो हो, ठुलो अपराध त होइन नि अरूले अरूको अनुपातमा है। त्यसैले देशभरि अपराधले प्रोत्साहन पायो, जनताले पनि अपराधी अपराधी खोज्ने। अनि जनता आम एउटा भावना के आयो भने अपराध गरेपछि मात्रै ठुलो मान्छे हुन पाइँदो रहेछ है, जनताले पनि पत्याउँदा रहेछन् भनेर जम्मै मान्छे अपराधतिर लागे। अपराध गरेपछि मात्रै अनि जनताले पार्टीलाई पनि भोट हाल्ने। ए रेशम चौधरी, अब उनकी श्रीमती एकदम साँझ बिहान छ अरे मन्त्री हुन,
भयो? यो बजेट पास हुने साथै मन्त्री हुने रहेछ पर्यटन मन्त्रालय।
ऊ मन्त्री हुने, 7जना मारे बापतको फिस हो त्यो पनि। अब सिङ्गापुर हुने भइगयो नि त। अब रेशम चौधरीकी श्रीमती पर्यटन मन्त्री भएपछि अब के सिङ्गापुर हुन त्यति एउटा काम बाँकी थियो। अनि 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 नेपालीका दुःखका दिन गए, अनि सबले नेपालमा रोजगार पाउने भए, त्यति एउटा बाँकी थियो नि त। अब त्यो भइसकेपछि सब नेपाली जनताले अब दीपावली गर्नुहोस् देशभरि,
अहिले गृहमन्त्री र आइजिपी बिच बडो चाहिँ नि नोकझोक चलिराखेको कुराहरू सञ्चार माध्यममा सुनिन्छन्, के हो यो?
हुनसक्छ, आफ्नो धन्दा न हो,
100 दिनमा 17 पटक प्रहरी 66 जना सिडिओ परिवर्तन गरेर सरू आतङ्क फैलाउने हो गृहमन्त्रीले भन्न थाले संसदमा सांसदहरू।
सही सही हो। अब उसले पनि सरुवा गर्दा माल झर्छ त के गर्ने, बाबाजी हुन त मन्त्री भएको होइन, अर्कोचोटि चितवनमा जाँदा बिना पैसा भोट दिँदैनन्। अनि त्यही सरुवा गरो, एक सरुवाको कति छ रेट थाहा छैन, रेट त छ अवश्य पनि, अनि पैसा कमायो बस्यो। अनि गिटी बालुवा भनौँ, अहिले हरायो गिटी बालुवा फेरि। हिजो चाहिँ अर्को रामबहादुर थापा बहादुर एकदम महान रसियन कामरेड हुनुहुन्थ्यो, उहाँले एकदम यो एकदम के ऊ भन्नुभयो कि अरे यो यातायातको सिन्डिकेट भन्नुभयो, 2-4 अरब कमाउनु भयो, हिँड्नुभयो। अहिले कहाँ हुनुहुन्छ थाहा छैन, बमसम बनाउँदै हुनुहुन्छ कि, बादललाई त बम चाहियो। त्यसैले यी जम्मै के हो भने नाटकदार हुन्। जे जे गर्दा नाटक हुन्छ, जे जे गर्दा पैसा आउँछ, कर्मचारी सरुवा गर्दा पनि पैसा आयो। अब कुन चाहिँले किनेर गएको थियो, अवधि नपुग्दै उसलाई सरुवा गरिदिएपछि त्यसलाई त बेच्ने कहाँ पुग्नु परेन संसदमा। हजुर यतिलाई किनेर गएको, यो रवि लामिछानेलाई त सिद्ध्याइदियो, घाटो भयो। अरू के हुन्छ त? सरुवा गर्ने, बढुवा गर्ने, खाने, ऊ गर्ने, यस्तै न हो सिङ्गापुर बनाइदिने। अनि
होइन, अनि यतातर्फ यो छ, उता स्थानीय तहबाट आएका बालेन शाह, अब त्यो न्यु रोडको केही अगाडिको विवाद हेर्नुभएकै थियो, त्यहाँ जुन हिसाबका ती चाहिँ नि सडकमा बार खडा गरेका थिए, अहिले त रातारात त्यो बारहरू बट्टाबट काट्दै लिएर जाँदै गरेको कुराहरू आइरहेको
राम्रो हो। अब त्यही अब सिङ्गापुर हुन्छ। त्यति एउटा काम मात्रै बाँकी थियो, स्विजरल्यान्ड जस्तो हुन र सिङ्गापुर हुन। अब जब एमाले र चाहिँ बालेनका चाहिँ न्यु रोडमा झगडा गर्न थाल्छन् पुलिस, अनि त्यसपछि मात्रै अनि बल्ल सिङ्गापुर जस्तो भयो। अब दुःखका दिन नेपालीका गए
होइन, झगडा गरेर सिङ्गापुर हुन्छ,
भइगयो त। 17,000 मारेपछि प्रधानमन्त्री भने देशमा अर्को छ नि बालेनले पनि हुन्छ, अनि त्यो मन्त्री पनि तपाईँको जनकपुरको पनि उसले पनि जित्छ। त्यसैले जे छ नि राम्रो हो यो, राम्रो हो यो व्यवस्था हुने यो सङ्घीयताको राम्रो उदाहरण हो यो। सङ्घीयता न्यु रोडमा चाहिँ सडक बनाउने र तपाईँको फुटपाथ बनाउनेमा लाप्पा खेलेर बसेका छन्। कस्तो राम्रो, कस्तो लोकतन्त्र, यो त महान हो नि यो। दीपावली गर्नुपर्छ जनताले यस्तो लोकतन्त्र ल्याए पर। त्यसैले यो भनेको यो सिस्टमको असफलताको लक्षण हो यो। तर अब को निस्किने त अब सडकमा सिस्टम फ्याँक्न, त्यहाँ चाहिँ ठुलो प्रश्न चिन्ह छ। हामी हरेकले गुनासो गर्छौँ, चिया भट्टी चिया पसलमा गुनासो गर्छन्, भट्टीमा गुनासो गर्छन्, सडकमा आउँदैनन्। यो कुरो बुझिया छ, युवा जति खेदिसके देशमा छैनन्। त्यसैले अब हेरौँ के हुँदो रहेछ भन्न सक्दिनँ। तर यो सकारात्मक कामभन्दा बढी नकारात्मक भएको छ। यिनीहरूलाई केही चिन्ता छैन, आनन्द छ। यी किनभने देश लुट्न आएका मान्छे हुन्, बनाउन आएका भए पो ए नबन्ने भयो, चिन्ता भयो, जनताले दुःख पाउने भयो होइन।
नेताहरूलाई कति पनि चिन्ता छैन।
जनता त मारेर आउने मान्छेलाई जनता के दुःखको कुरो हो, खुसी छन् जनतालाई दुःख भयो भने त
अब अलि अगाडि बालेन शाहलाई जब फोहोरमा समस्या भयो भने नेताको घर सिंहदरबारमा फोहोर थुपारिदिने भन्थे, पार्टी कार्यालयमा उनले फोहोरै पठाइदिन्थे, उता एक ट्रक त धुलै पठाइदिएका थिए। अहिले कबाड व्यवसायीहरू चाहिँ काठमाडौँबाट कबाडी हामीलाई हटाउने भने पछाडि संसदतिर सांसदहरू के भन्न थाल्यो भने त्यो सबै कबाडी जति लगेर बालेनको घरमा र महानगरमा राखिदिनु नि भन्नु।
राम्रो, त्यो पनि गरिहाल्नुपर्छ। यो कबाडी व्यवस्थामा त कबाडी राख्नै पऱ्यो नि, संविधानै कबाडी हो। नभए उपत्यका काठमाडौँ चाहिँ रिङ रोडभित्र किन कबाडी राख्ने? त्यो त डम्पिङ साइट न हो कबाडी भने। तर यो व्यवस्थै कबाडी हो त, अनि कबाडीले कबाडीको कुरो गर्नु परेन। जम्मै भारतबाट आएका कबाडी छन् यहाँ, फेरि संविधान पनि उतैको कबाडी होला, अनि यी संसद पनि त्यसैका कबाडी होलान्, अनि कबाडीको कबाडीसँग मित्रता हुन्छ। राम्रो भयो। अब यति एउटा बाँकी थियो सिङ्गापुर जस्तो हुनलाई बाँकी, स्विजरल्यान्ड हुनलाई। रामचन्द्रजी गएर आइसकेपछि स्विजरल्यान्ड त लिएर आउनुभयो होला अलिअलि, लिएर आउनुभयो नि त, ल्याउनु अब कहिल्यै बाँड्नुहुन्छ अब रामचन्द्रजीले।
स्विजरल्यान्डै जानुभयो उहाँ।
पहिले त काङ्ग्रेसलाई नै बाँड्नुहुने होला, अनि मात्रै तपाईँ हाम्रा पाला त कति कति नम्बरमा आउँछ थाहा छैन। अब स्विजरल्यान्ड चाहिँ भइगयो, किनभने रामचन्द्रजी गइसके आएर स्विजरल्यान्डबाट आइसके, खालि उहाँले एउटा पोको खोल्न मात्रै बाँकी छ स्विजरल्यान्डको पोको। अब सिङ्गापुर चाहिँ अब संसदले र बालनले बनाउने भए, कबाडीले बनाउने भए। यो कबाडी व्यवस्थामा एक कबाडीको चर्चा गरो बस्यो
होइन, यो चर्चा देश र जनताको लागि गरिएको चर्चा हो।
हो
यहाँभित्र कबाडी
हो। अरू चाहिँ जुलुस लाउन पाउँदैन, कबाडीले चाहिँ लाउन पाउँछ। फेरि कबाडीको चाहिँ निर्वाध जुलुस लागेको छ।
निर्वाध होइन, उहाँ आज चाहिँ ड्यामका ड्याम कुटेरे भनेर संसदभित्र गृहमन्त्रीको बडो आलोचना भइरहेछ। हेर मधेसतिरको भएर कुटेको, पहाडे भए कुट्थ्यो भन्न थाल्छ।
राम्रो राम्रो कुटेसनमा त 17,000 त पारेनन् नि, यहाँ त प्रधानमन्त्री 17,000 वाला छ। 17,000 वालाले कमसेकम कुटेपछि 1,000 त तलमाथि पार्नुपर्छ नि, पार्नु पनि सक्दो रहेछ। त्यसैले यो यस्तै हो, यो
अब यही यस्तै व्यवस्थाभित्र लड्दा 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 दुर्गा प्रसाईले चाहिँ त्यो आफ्नो मेडिकल कलेजको सम्बन्धन चिकित्सा शिक्षा आयोगको बैठकबाट प्रधानमन्त्री अध्यक्ष हुँदा रहेछन्, त्यहाँबाट पनि प्राप्त गरे। गोविन्द केसी चेतावनी दिइरहेका छन्, अब फैसला नै पुनरावलोकन गर्नुपर्छ, खबरदार भनेर भनिन्छ।
राम्रो, त्यो पनि लोकतन्त्रै हो। यो देशको शिक्षा सिद्ध्याउने मान्छे भनेको गोविन्द केसी हो, जसको जान छोराछोरी छोरा बुहारी स्वास्नी केही छैन, त्यसलाई देशको चिन्ता। दुर्गा प्रसाईका त कमसेकम जान छोराछोरी छोरा नाति छन्, त्यसलाई चाहिँ अलिकति देशको चिन्ता हुनसक्छ। जसले आफ्नो छोराछोरी श्रीमती पाल्न नसकेर लफुङ्गो भएर हिँड्यो, अनि त्यसले चाहिँ देशको चिन्ता गरेर हिँडेको छ।
त्यसका पछाडि चाहिँ बुद्धिजीवी कुदेका छन् फेरि। ओहो यस्तो छ।
होइन, अलि अगाडि जति लाग्थे अहिले त त्यति लाग्नै छोडेछन् नि फेरि
त्यो पहिले लागेकैले पुगिगयो नि, ती लाग्नेलाई जम्मै खोजी खोजी कुट्नुपर्छ। यो गोविन्द केसीलाई कुट्नुभन्दा अगाडि त्यसका पछाडि लाग्नेलाई चाहिँ कुट्नुपर्छ, पछि लाग्नेलाई चाहिँ ती गलत काममा लागेका छन् नि त।
गोविन्द केसीको पछि लाग्नेहरूलाई। किन?
नेपालमा अब 5 वर्षपछि प्रधानमन्त्रीले भन्छ नर्स छैन, त्यो चिकित्सा शिक्षा ऐन किन खारिज गर्न नसक्ने?
हो,
अब विदेशबाट ल्याएर तपाईँको चाहिँ इन्जेक्सन दिनुपर्छ नर्स। यस्तो र तैपनि कुनै मेडिकल कलेजले नेपालमा पढ्दैन। दुर्भाग्य यो 12 बुँदेवालाले यहाँ चाहिँ कलेज खोल्न दिँदो रहेछ, बोर्डरमा नेपाली गएर पढ्नुपर्ने। यो पनि देश हो। दुर्गा प्रसाईले चाहिँ धन्न प्रचण्डले दिएछ, त्यो भए पनि कमसेकम राम्रो, कमसेकम यो एउटा मनमोहन कलेज थियो स्वयम्भूमा, त्यो पनि खोलिदियो हुन्छ। म भए त 75वटा जिल्लामा 75वटा मेडिकल कलेज खोल्छु। एक जिल्लामा एउटा मेडिकल कलेज, शर्त आदि विदेशी ल्याऊ, आदि नेपाली पढाऊ, आदि तल्लो जातवाला मान्छेलाई निःशुल्क पढाऊ, पछाडि परेको वर्गलाई, आर्थिक स्थिति पछाडि भएकालाई, विदेशी मुद्रा पनि आयो, रोजगारी पनि भयो। अनि यहाँबाट पढेको मान्छेले यहाँबाट भाँडा मोल्न पठाउनुभन्दा त डाक्टर बनाएर पठाए बढी पैसा कमाउँछ नि विदेशमा। त्यसैले यो देश उकास्ने हो भने शिक्षाको हब बनाऊ, त्यसमा पनि मेडिकलको हब बनाऊ। 75वटा जिल्लामा 75वटा मेडिकल कलेज खोलौँ, वर्षको 10,000 डाक्टर उत्पादन गरौँ, विदेशमा पठाउँदा पनि डाक्टर मात्रै पठाउँ काम गर्न, त्यसले त धेरै पैसा लिएर आउँछ नि। तर यो देशमा नर्स पढ्न पाउँदैनन्, नर्स बङ्गलादेश जानुपर्छ, भारत जानुपर्छ। अनि यहाँ ठुल्ठुला राष्ट्रवादी र महान क्रान्तिकारी मान्छेलाई जनताले भोट हाल्छन्। त्यसैले यो चाहिँ जम्मै अन्तमा दोष कसको छ भने जनताको।
अब जनताले
नक्कली चिज समाएर हिँड्ने,
के गर्नु पर्यो त? जनताले विद्रोह गर्नु पर्यो।
त्यो छान्नु पऱ्यो नि त। जनता अहिले धानको सिजन छ होइन, कुन धान राम्रो रोप फल्छ भन्ने जनतालाई थाहा छ, अनि त्यही धानको बिउ खोजेर ल्याएर रोप्छ। अनि नेता रोप्ने बेला चाहिँ अपराधी रोप्छ, अपराधी रोपेपछि अपराध फल्छ। त्यसैले बिउ जसरी तपाईँ राम्रो जातको छान्नुहुन्छ, छान्न सक्नुहुन्छ, नेता पनि राम्रो जातको छान्न सक्नुहोस् न। अपराध नगर्ने, कानुन मान्ने, विदेशीको इसारा भौजी नचल्ने। हिजो चाहिँ धर्मनिरपेक्ष भनेर अफिम भनेर मान्छे 17,000 मार्यो, अहिले चाहिँ अफिमका खुट्टामा गएर लम्पसारवाद चाहिँ पनि जनताले यसैलाई मान्छ गर्नुहुन्छ कि। त्यसैले अन्तिममा दोष बिउ छान्न नसक्ने किसानको जे हालत हुन्छ, नेता छान्न नसक्ने नागरिकको त्यही हालत हो।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।